नमस्कार। किन अहिले पूर्व प्रधानमन्त्रीदेखि पूर्व मन्त्री, पूर्व सांसददेखि उच्च कर्मचारीसम्म कागजात खोज्न व्यस्त छन्? के सम्पत्ति छानबिन आयोगको एउटा सूचनाले नेपालको राजनैतिक वृत्तमा हलचल ल्याएको हो? आयोगले आखिर कस्तो विवरण मागेको छ जसका कारण नेताहरू पुराना जग्गा धनी प्रमाणपत्र, ब्याङ्क विवरण, सेयर कारोबार र आय स्रोतका कागजात जुटाउन दौडधुप गरेका छन्? के यो केवल नियमित प्रक्रिया हो वा नेपालमा पहिलो पटक ठूलो स्तरको सम्पत्ति परीक्षण हुन लागेको हो? किन कतिपय पूर्व न्यायाधीश र उच्च अधिकारीहरू समेत अन्यलमा देखिएका छन्? यदि सम्पत्तिको स्रोत पुष्ट गर्न नसकिएमा के हुन्छ? र आयोगको यो अभियानले नेपालमा भ्रष्टाचार र अकुत सम्पत्ति विरुद्धको बहसले कता लैजान सक्छ? आजको यस विशेष रिपोर्टमा हामी हेर्नेछौँ सम्पत्ति छानबिन आयोगले के खोजिरहेको छ, किन नेताहरू कागजात मिलाउन हतारिएका छन् र आगामी दिनमा यो अनुसन्धान कति दूरसम्म जान सक्छ। म हुँ ट्रुथ टक्स नेपाल। सुरु गरौँ आजको विशेष विश्लेषण। सम्पत्ति छानबिन आयोगले सार्वजनिक पदमा बसेका तथा विगतमा राज्यका महत्त्वपूर्ण जिम्मेवारी सम्हालेका व्यक्तिहरूसँग विस्तृत सम्पत्ति विवरण मागेपछि राजनीतिक र प्रशासनिक वृत्तमा नयाँ हलचल सुरु भएको छ। अहिले पूर्व प्रधानमन्त्री, पूर्व मन्त्री, पूर्व संसद, पूर्व न्यायाधीश, उच्च कर्मचारी तथा विभिन्न संवैधानिक पदमा बसेका व्यक्तिहरू पुराना कागजात खोज्न र मिलाउन व्यस्त रहेको समाचार सार्वजनिक भएको छ। आखिर त्यस्तो आयोगले के मागिरहेको छ त? आयोगले केवल हालको सम्पत्ति विवरण मात्र होइन, सम्पत्तिको स्रोत पुष्टि गर्न प्रमाण समेत मागेको छ। जग्गा, कर, ब्याङ्क मौजदा, सेयर लगानी, व्यवसाय, ऋण, पौत्रिक सम्पत्ति, विदेशमा रहेका सम्पत्ति लगायतका विवरण पेश गर्न भनिएको छ। परिवारका सदस्यहरूका नाममा रहेका सम्पत्ति समेत विवरणमा समावेश गर्नुपर्ने व्यवस्था गरिएको छ। किन सुरु भयो नेताहरूको दौडधुप? धेरै नेता र उच्च अधिकारीहरूले दशकौं पुराना कागजात खोज्नुपर्ने अवस्था आएको छ। कतिपय व्यक्तिले 2062-63 सालदेखि हालसम्मको सम्पत्ति विवरण पेश गर्नुपर्ने भएको छ भने केहीले आफू सार्वजनिक सेवामा प्रवेश गरेको समयदेखि सम्पूर्ण सम्पत्ति विवरण दिनुपर्ने अवस्था रहेको आयोगले जनाएको छ। यही कारण पुराना लाल पूर्जा, खरिद बिक्री कागजात, ब्याङ्क विवरण, आय स्रोतका प्रमाण र कर सम्बन्धी कागजात जुटाउन दौडधुप बढेको हो। आयोगको दायरामा को को छन्? यो केवल वर्तमान नेताहरूको विषय मात्र होइन। आयोगको दायरामा पूर्व प्रधानमन्त्री, पूर्व उप प्रधानमन्त्री, मन्त्री, राज्यमन्त्री, सांसद, संविधान सभा सदस्य, प्रदेश प्रमुख, मुख्यमन्त्री, प्रदेश संसद, स्थानीय तहका प्रमुख, संवैधानिक निकायका पदाधिकारी, न्यायाधीश, सचिव, सहसचिव तथा उच्च सरकारी अधिकारीहरू समेत परेका छन्। यसले गर्दा नेपालका हजारौं सार्वजनिक पदाधिकारीहरू प्रत्यक्ष रूपमा आयोगको अनुसन्धानको दायरामा आएका छन्। किन अन्यलमा छन् पूर्व न्यायाधीश र अधिकारीहरू? केही पूर्व न्यायाधीश र उच्च अधिकारीहरू आयोगको अधिकार क्षेत्र र अनुसन्धान प्रक्रियाबारे छलफल गरिरहेका छन्। उनीहरूको सम्पत्ति विवरण बुझाउने वा नबुझाउने विषयमा समेत आन्तरिक परामर्श भइरहेको बताएको छ। विशेष गरी निवृत्त न्यायाधीशहरूबीच आयोगको अधिकार क्षेत्र, कानुनी अवस्थाबारे जिज्ञासा देखिएको छ। सम्पत्तिको स्रोत पुष्टि गर्न नसके के हुन्छ? यही विषय अहिले सबैभन्दा धेरै चासोको केन्द्रमा छ। आयोगले सम्पत्ति मात्र होइन, त्यसको स्रोत पनि प्रमाणित गर्नुपर्ने व्यवस्था गरेको छ। तलब, भत्ता, व्यवसाय, कृषि, वैदेशिक आम्दानी, सेयर कारोबार, ऋण वा अन्य वैधानिक स्रोतबाट सम्पत्ति आर्जन भएको प्रमाण पेश गर्नुपर्नेछ। यदि स्रोत पुष्टि गर्न नसकेमा थप अनुसन्धानको प्रक्रिया अगाडि बढ्न सक्ने कानुनी जानकारहरू बताउँछन्। यो प्रक्रिया कति ठुलो छ? आयोगले करिब 50,000 भन्दा बढी कर्मचारी, पदाधिकारी र सार्वजनिक जिम्मेवारी सम्हालेका व्यक्तिहरूलाई अनुसन्धानको दायरामा ल्याउने तयारी गरेको छ। पहिलो चरणमा 2062-63 सालपछि आर्जित सम्पत्तिको अध्ययन हुनेछ। त्यसपछि दोस्रो चरणमा अझ पुरानो अवधिसम्म पुगेर अनुसन्धान गर्न सक्ने आयोगले सङ्केत दिएको छ। अब के हुन्छ? हाल आयोगले सम्पत्ति विवरण बुझाउन समय सीमा तोकिएको छ। धेरै व्यक्तिहरूले समय अभाव र कागजात सङ्कलनको कठिनाई देखाउँदै समय थप गर्ने आग्रह गरेपछि आयोगले समय सीमा समेत थप गरिएको छ। अब आयोगले प्राप्त विवरणको अध्ययन, प्रमाणको परीक्षण र आवश्यक परे थप अनुसन्धान प्रक्रिया अगाडि बढाउने परीक्षा गरिएको छ। समग्रमा सम्पत्ति छानबिन आयोगको सूचनाले नेपालको राजनीतिक र प्रशासनिक क्षेत्रमा ठूलो तरङ्ग सिर्जना गरेको छ। अहिले नेताहरू र उच्च पदाधिकारीहरू कागजात मिलाउन व्यस्त छन्, तर वास्तविक परीक्षा भने अब सुरु हुनेछ, जब आयोगले ती सम्पत्तिको स्रोत, वैधानिकता र आर्जन प्रक्रियाको परीक्षण गर्नेछ। अब हेर्न बाँकी छ, यो अभियानले केवल विवरण सङ्कलनमा सीमित हुन्छ कि नेपालमा अकुत सम्पत्ति र भ्रष्टाचार विरुद्धको सबैभन्दा ठूलो अनुसन्धानका रूपमा अघि बढ्छ। म हुँ Truth Talks Nepal. Like, share, follow र सब्सक्राइब गर्न नभुल्नुहोस्। धन्यवाद।